महत्वाकांक्षा त्यो लिनु सुमनाको त्यो गलत हो। एक व्यक्ति एक पदको अवधारणा र कार्यान्वयनमा पार्टी गएको हो भनेदेखि त यो सबैभन्दा स्वागतयोग्य कुरो हो।
हो, उनले त्यही कुरा पनि एजेन्डा राखे।
रासोपा टिमले सुमनालाई उनको क्षमता अनुसारको जिम्मेवारी दिनुहुन्छ। क्षमता त अब बनाउने हो रासोपाले,
उनले चाहिँ संसदीय दलको नेता हुन चाहेको कुरा, रवि लामिछाने बाहिर निस्केपछि राजीनामा दिन चाहेको कुरा र रवि लामिछानेले टिको लाएर डिपी अर्याललाई दिएको जुन सभापति पदको उनले असन्तुष्टिको कुराले लिएर यो अवस्था भइरहेछ।
होइन? हामीले बेला बेला अब रवि लामिछानेमाथि आक्रोश पनि व्यक्त गऱ्यौँ, नोट not taken भनेर किन 1 सेकेन्ड भने। यी सबैले उग्र आकांक्षाका साथ तयार भएका मान्छे हुन् र उतिखेरै परिणाम खोज्ने मान्छेहरू हुन्।
नेपालीजी स्वागत छ धन्यवाद।
हजुर नमस्कार।
अब राष्ट्रसभा सभापति रवि लामिछाने जेल चलान भएसँगै राष्ट्रसभामा आएका विभिन्न कुरा हुँदाहुँदै आज रास्वपा सभामन्त्री सांसद सुमना श्रेष्ठ र अत्यधिक चर्चामा आएको पात्र पनि र उनी एउटा रास्वपाकी नेत्री भएर बलियो स्थान ओगट्ने क्रम जारी भइराख्दा आज उनले आफ्नो पदबाट जाएर राजीनामा दिइन्। रवि लामिछानेप्रतिको वितृष्णा भन्ने कुरा आइरहेको छ, तर उनले मुखले बोलेको त छैनन्, तर उनले चाहिँ संसदीय दलको नेता हुन चाहेको कुरा, रवि लामिछाने बाहिर निस्केपछि राजीनामा दिन चाहेको कुरा र रवि लामिछानेले टिको लाएर डिपी अर्याललाई दिएको जुन सभापति पदको उनले असन्तुष्टिको कुराले लिएर यो अवस्था भइरहेछ भन्ने कुरा भइराख्दाखेरि अब आज अहिले तत्काल घन्टीघरमा चाहिँ एउटा बैठक बसिरहेछ। सुमना श्रेष्ठको राजीनामा कस्तो हुन्छ, उनी पनि अलि ढिलो समयमा पुगिन् त्यो बैठकमा भन्ने कुरा पनि आयो। के सुमना श्रेष्ठले विद्रोह गर्नुपर्ने आवश्यकता अथवा सुमना श्रेष्ठ साँच्चै पार्टीको सबै कुरा चाहन लायक हुन् अथवा उनको यो प्रवृत्तिलाई कस्तो लागिरहेछ
रास्वपा पार्टी आफैमा उग्र महत्वाकांक्षा भएको पार्टी हो सुरुमै, र त्यो रवि लामिछानेसँग होइन सहमति हुँदै जोडिएका जुन ग्रुप छन्, रवि लामिछाने स्वयं उग्र महत्वाकांक्षा भएको मान्छे हो र त्यहाँ आउनेहरू पनि त्यतिकै छन्।
सुरुदेखि नै?
किनभने तपाईँको पार्टीमा लगानी गर्दादेखि नै समानुपातिक सिटका लागिदेखि लिएर गएर अनि त्यसपछि गएर त्यो पार्टीका टिकटहरूमा त बोलाएर दिया हो, प्रत्यक्ष जनताको माझ जाँदाखेरि चाहिँ खास त्यति ठुलो कुरोहरू भएको छैन। तर पार्टी सञ्चालन खर्च र उसको लागि चाहिँ खर्च लिएका मान्छेहरूसँग त्यो प्रारम्भिक रूपमा प्रयोग भएको हो। यद्यपि त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ, किनभने नयाँ दल खुलेर आउँदा दिन होइन समाज यही हो, कम्पिटिसन गर्नुपर्ने तत्त्वहरू यिनै हुन्, शेरचन्द ओलीहरू। त्यसकारण त्योसम्मलाई स्वीकार्य थियो। जब 21 सिट आयो त्यस पछाडि चाहिँ त्यो सिट आइसके पछाडि सत्ता लोलुपता, मन्त्री पदको लागि लोलुपताहरू यिनले चाहिँ रास्वपालाई आफ्नो जनताको म्यान्डेट भुल्यो, त्यो गलत गर्यो भनेर त्यो हामीले पहिलेदेखि नै भने हो र गलत गरेको पनि हो र जसको परिणाम अहिले आइरहेको छ। सफा गर्न जानु पर्दैन, सफा गर भनेर लगाइदिए पुग्छ है। सफा गर्न जाँदाखेरि काम गर्नुपर्छ, काम गर्न समय लाग्छ, समय दिँदैनन्, कामको समय दिँदैनन्, किनभने सत्तामा लिएर गए पछाडि बिगार्न सजिलो हुन्छ, सपार्नलाई समय लाग्छ। त्यसकारण रास्वपाले सत्तामा जानु हुँदैन भन्ने होइन मनस्थिति हाम्रो थियो र हामीले त्यो चाहना राखेका थियौँ र हामीले त्यही अनुसार पनि भने सत्तामा किन गएको भनेर होइन। हामीले बेला बेला अब रवि लामिछानेमाथि आक्रोश पनि व्यक्त गऱ्यौँ, नोट not taken भनेर किन 1 सेकेन्ड भने होइन, सत्तामा किन उ गरे। अहिले अनेक थरी कुराहरू राखेर सत्तामा जानुपर्छ, राजनीति गरेर जाने हो नि त, राजनीति गर्दै जाने त जनताका एजेन्डाहरूसँग सहमत गराएर जाने। सत्ता गइसके पछाडि सत्तामा गएर काम गर्न नसक्ने अवस्था भए पछाडि त्यो जनताको एजेन्डालाई पुरा गराउनलाई दबाब दिने, नभए छोड्ने, ताकि जनतासँग अर्को मतहरू बढोस् र उतिखेरै देशको निर्माण भने होइन जादुको छडीको जस्तो उतिखेरै हुने चिज होइन। होइन, कतिपय कुराहरू हामी हप्ता दिन 2 हप्तामै गर्न सक्छौँ। सिस्टम एप्रोचमा राज्यलाई 5-6 महिना 6 महिनादेखि 1 वर्षभित्रमा लिएर जान सक्छौँ। आम पब्लिकलाई त्यो ठाउँमा लिएर आउनलाई हामी 10 वर्ष लागेर शिक्षित बनाउने ठाउँलाई हामी 1 वर्षमा शिक्षित बनाउन सक्छौँ होइन। ती उपायहरू, विभिन्न उपायहरू छन् अहिलेका, ती अवलम्बन गर्न सकिन्छ। त उपाय अवलम्बन गर्ने बेला पनि रकमहरू चाहिन्छ, राज्यसँग राज्य स्रोत पनि चाहिन्छ। पहिला स्रोत सुनिश्चितता गर्न सक्नुपर्छ। अर्को तपाईँको त्यो स्रोतहरूको हामीसँग भएको स्रोत के हो त्यसलाई पहिचान गर्नुपर्छ।
र इकोनोमिक ट्रान्सपरेन्सी, आर्थिक पारदर्शिताको एजेन्डाहरूलाई चाहिँ बोकिदिनुपर्छ। त्यति बोकिदियो भनेदेखि रासोपाको भलै भलो छ भन्ने कुराको हाम्रो मानसिकता थियो।
तर सुमनाले यो अचानक किन यसो गरिन्?
हेर्नुहोस्, अब त्यो गरेर हो, अब मैले त्यहाँबाट म आएको रासोपाबाट र त्यहाँ आएका मान्छेमध्ये यी सुमना भनौँ, डिपी अर्याल भनौँ, होइन ढाका कुमारै भनौँ, मुकुलै भनौँ, यी सबैले उग्र आकाङ्क्षाका साथ तयार भएका मान्छे हुन् र उतिखेरै परिणाम खोज्ने मान्छेहरू हुन्।
सुमनाको विषयमा कुरा गरेँ।
त्यसको परिणामस्वरूप अहिले रवि लामिछानेको जुन अवस्था छ, अहिले केन्द्रीय राजनीतिमा रासोपाको साह्रै गिर्दो क्रम छ होइन। रासोपाको केन्द्रीय स्तरमा चाहिँ यस्तो छ कि विचलनको ठाउँमा पुगेको छ रासोपा। त्यो चाहिँ हामीलाई अस्तिको चितवनको रवि लामिछानेले आह्वान गरेको कार्यक्रमबाट त्यसको प्रत्याभूति पनि हुन्छ। किनभने त्यो दिन रवि लामिछानेले शनिबार शुक्रबार पक्राउ नपरेको र शनिबार सम्बोधन गरेको थियो भनेदेखि त्यहाँ मान्छेको सङ्ख्या 50,000देखि लाखसम्म हुन्थ्यो भने रवि नहुने बित्तिकै त्यो दिन तयार भएको काठमाडौँबाट झरेको मान्छे पनि चितवन घुमेर फर्क्यो, कार्यक्रममा त्यति सहभागिता देखाएन। भने पछाडि त्यो पार्टीमा पार्टी बनिसकेको छैन, पार्टी बन्ने प्रक्रियामा थियो, अङ्कुरण हुँदै थियो त्यो बेलामा। अब त्यो अङ्कुरणमा अहिले सुमनाको पनि उग्र महत्वाकांक्षाकै कारणले संसदीय दलको नेता बन्ने
सभापति भन्ने
होइन, सभापति बन्न पर्ने, अब यी कुराहरूमा त्यो बिचभित्र आन्तरिकमा छलफल गरेर लिएर जान पर्ने हुन्छ होइन। डिपी अर्याललाई रवि लामिछानेले दिएको कन्डिसन के हो भने भोलि अदालतबाट अथवा सर्वोच्चको फैसलाबाट फर्केर आयो भनेदेखि रवि आएको देख्ने बित्तिकै जुर्को उठेर हिँड्ने मान्छे हो नि त डिपी अर्याल होइन। स्वर्णिमलाई दियो भनेदेखि पार्टी स्वर्णम भइहाल्छ होइन, अब उपाध्यक्षको रूपमा हो भने पछाडि त्यो दिन पर्ने त्यसमा उग्र महत्वाकांक्षा त्यो लिनु सुमनाको त्यो गलत हो। जसले अब आजबाट सुमनाको हिजोको क्रेज जे हो त्यो सकियो होइन। मैले देख्छु एकदम उनले यदि यो एक पद होइन, एक व्यक्ति एक पदको अवधारणा र कार्यान्वयनमा पार्टी गएको हो भनेदेखि त यो सबैभन्दा स्वागतयोग्य कुरो हो होइन।
त्यो गल्ती गरिन् सुमनाले हो, उनले त्यही कुरा पनि एजेन्डा राखेकी छिन्। यो समस्याले गर्दा
एजेन्डा त राखेको छ, तर एजेन्डा सुन्नु न, कारण त राखेको छ, तर कारण त्यो मात्रै आएन नि।
कारण क्या
त्यो कारण आज तपाईँले क्वेसन सोद्धाखेरि सुमनाले एक व्यक्ति एक पदको अवधारणा रासोपाले राखो, सुमनाले त्यसको सुरुवात गरिन्, तपाईँलाई कस्तो लाग्यो भनेर तपाईँले क्वेसन सोधेको थियो भने नि वा रासोपा अब यो भनेको भविष्यको पार्टी हो भनेर जवाब दिन्थेँ मैले। तर तपाईँको ब्याकग्राउन्ड के आयो त यहाँ? सुमनाले त्यसो भने होइन नि त। सुमनाले पद पाएनन्, सुमनाले ऊ पाएनन्, सुमनाले रविदेखि रुष्टदेखिन्, सुमना बालनसँग मिल्न जाँदैछिन्।
त्यो कुरा आइरहेछ।
यो कुराहरू थपिएर आइसके पछाडि सुमनाको औचित्य सिद्धियो।
होइन, सुमनालाई जनताले रुचाएका, उनको चाहिँ शिक्षा मन्त्री हुँदादेखिको उनको काम गर्ने, उनको संसदमा उठाउने प्रश्न र उनको चाहिँ एक हिसाबको निडर तरिकाले चाहिँ एउटा महिला संसद भएर अगाडि बढ्ने कुरा सबैले स्वागत गरेका हुन् क्या।
त्यो होइन यति बेलाको निडरमा त्यो स्वागत योग्यता जम्मै छ, पद भएको हुनाले भन्या हो। ज्ञानेन्द्र शाहीले उफ्रिया कुरामा पनि सबैले स्वागत योग्य नै भन्छन्, क्या मजा रहेछ भन्छन्। तपाईँले पटक पटक त डाक्टर सुरेन्द्र केसीले विश्लेषण गर्दाखेरि 4जना सांसद छन् भनेर भन्छन् त्यहाँ, अमरेश कुमार होइन, अनि त्यस पछाडि गएर राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही र अर्को एकजना को भन्दैछन् होइन, बोल्ने होइन। त्यो किसिमको अवस्था छ भनेदेखि त्यहाँ सबै दासहरू र लासहरू मात्रै छन् भनेर भनिन्छ। त्यसा सुमनाहरूको यिनीहरूको उपस्थिति हो। अहिले त्यो शब्दहरू पाबन्दी, दलको पाबन्दी नलगाउने भनेदेखि नयाँ आएका नयाँ अनुहारहरू कोही पनि डराउँदैन। आजको दिन तपाईँले सोसियल मिडियातिर हेर्नुहोस्, युवा पङ्क्तिहरूको जसको क्षमता जति छ उसको क्षमताको मूल्याङ्कन गरौँला, भिन्नै कुरो। उसलाई कतिसम्मको जिम्मेवारी दिन सकिन्छ त्यसको होइन लेखाजोखा राख्न सकिएला, तर निडर भएर व्यथितिका विरुद्ध बोल्ने अहिले सभासदभन्दा पनि बढी बाहिर पब्लिक छ, पदीय रूपमा गएर मात्रै हो। तपाईँको ज्ञानेन्द्र शाहीले हरेक कुराहरू त्यो सदना बोलेको यो व्यथिति भएर पो ज्ञानेन्द्र शाहीले उठाएको आवाजमा यिनलाई ठिक गर्यो, प्रचण्डलाई कस्तो मजाले भनिदियो भन्ने छ नि त।
प्रधानमन्त्रीलाई यसरी भन्यो भन्ने छ नि त। तर संसदीय मर्यादा र त्यसको गरिमालाई जीवित राख्ने हो भने त्यो शब्द त सदनभित्र पाच्य छैन। छ। यदि सिस्टम एप्रोचमा राज्य चलेको छ भने त्यहाँ ज्ञानेन्द्र शाही भन्दा अहिले ज्ञानेन्द्र शाहीलाई उच्च कोटिका टप 5 भनेर भन्न मिल्ने भएको छ सदना उपस्थितिको र जनताको आवाजमा। तर त्यो सिस्टम एप्रोचको राज्य थियो भनेदेखि ज्ञानेन्द्र शाही अन्तिमका टप 5 मा पनि त्यसको पनि अन्तिमतिर पर्ने मान्छे हुन्। यो शब्दले, यो बोलीले, यो प्रस्तुतिले हैन। तर अहिले समयको माग के भयो, प्रस्तुति शेरचन्द ओलीहरूको व्यथिति यति भयो कि ठाडै उनीहरूलाई भनिदिन पर्ने, जनताले सुनेको कुरो जवाफ लाउन सक्ने मान्छे चाहियो हैन। त्यही भएर उनी पहिलादेखि युट्युबमा बोलिरख्या, के बोल्दाखेरि भ्युज आउँथ्यो, त्यो अहिले पनि उनको त्यो धुकधुकी, त्यो दगदगी त्यो सदना देखिन्छ हैन। भने सुमनाको पनि राम्रो तपाईँले भने बोलेको राम्रो गरे भने हो, तर कम्तीमा पनि हाम्रो सदनमा चाहिँ सुमनाको बोली र त्यो प्रस्तुति हैन भन्न खोजेको कुरोलाई मैले विरोध गरेँ होइन। भाषाको छनौट नितान्त गलत छ, त्यो वाहियात हो हैन। जस्तो अङ्ग्रेजीको उनको बर्र आउँछ र विदेशमा गएर बसिआरे मान्छे भनेर मेरो प्रतिनिधिले बोलेको कुरो मैले भनेको कुरो बुझ्नु पर्दैन। म दुई चार अक्षर त पढेको छु त, 26वटा अङ्ग्रेजीका शब्द थाहा छ त, अक्षर छ त होइन, छैन होइन, त्यो छ नि, छ होइन, त्यो छ नि होइन।
चर्चा त उनको स्कर्ट प्रकरण, ब्याग बोक्ने प्रकरण सारा उठाए त्यहाँ ज्ञानेन्द्र शाहीले उठाए नि।
26वटा अङ्ग्रेजीका अल्फाबेट आउँछ मलाई, त्यो मात्र हो र 32वटा रसियन अल्फाबेट पनि जान्दछु म, 20-50वटा जापानिज अल्फाबेट पनि आउँछ मलाई, 10-15वटा चाइनिज अल्फाबेट पनि आउँछ अरे भनेर सदना त्यो प्रयोग गर्न पाइन्न, पाइन्न भने हाम्रो त रेकर्ड राख्ने हो नि त। ल पाइयो, रेफरेन्स लिन पाइयो, त्यो रेफरेन्स दिन पाइयो, तर उसले उठाएको आवाज आम पब्लिकले बुझ्नुपर्छ कि पर्दैन?
होइन, जनताले मन
हामी त मुकुन्द साहित्य भनेर प्रयोग गरिरहेको छु मैले बोल्दाखेरि तपाईँहरूसँग होइन। किन तपाईँले यो शब्द चयन गर्दाखेरिको यी शब्दहरू किन प्रयोग गर्नुहुन्छ भन्दाखेरि मेरो देशमा लगभग 2 करोड जति मान्छे एसएलसी पास गरेको आफै अब होइन यतिको पढ्यो, अङ्ग्रेजी राम्रो त छैन, मेरो अङ्ग्रेजी राम्रो भएन भनेर उनले बोलिन् भन्न खोजे होइन। म जतिको मान्छेले म आफू राम्रोसँग बोल्न नजानुला, तर उनले भनेको कुरो बुझ्छु नि त। म जतिको मान्छेलाई त समस्या पर्छ भने उनले भन्न खोजेको कुरो त बुझ्छु म भने आम जनता त बुझ्दैन नि। जनताको प्रतिनिधिले आफ्नो जनताको निम्ति कुन शब्दहरू बोलिएको छ त्यो थाहा पाउने गरी चाहिन्छ।
होइन, जनताले रुचाएको संसद एउटा सुमनालाई रास्वपाले डिमान्ड मतलब स्थान दिनु पर्दैन, उसले भनेको माग पुरा गर्नु पर्दैन।
त्यो यस्तो यस्तो हुन्छ क्या, त्यो चाहिँ पर्छ होइन, त्यो हुँदैन।
किन
त तपाईँको रासोपा पुरै पार्टीले उनलाई उनको क्षमता अनुसारको कदर गरेर दिन मिल्छ। अहिले बन्दै गरेको पार्टीमा सुमनाले ठाउँ खोज्नु हुँदैन, हुँदैन।
किन हुँदैन?
रासोपा टिमले सुमनालाई उनको क्षमता अनुसारको जिम्मेवारी दिनुहुन्छ, पर्छ, दिनै पर्छ। किनभनेदेखि पार्टी बन्दैछ, कसको क्षमता कति हो त्यही पार्टीको नाम पार्टीमा अभिप्रण छ नि त
होइन, यहाँ त अब सोभिता गौतमहरू निर्वाचित सदस्य भए पनि उनीहरूले मन्त्री हुन पाएका छैन, उनी त पहिलोपटक नै मन्त्री भइन्, संसद भइन्, यो त पाइन्।
हो। रासोपाले त सुमनालाई कहाँबाट झिकेर ल्यायो, समानुपातिकमा दियो, मन्त्री बनायो, सहमहामन्त्री बनायो होइन। रासोपाले त बेनिफिट त कति दियो दियो त सुमनालाई। सुमनाले घुर्क्याउने ठाउँ कहाँ छ भने?
उनलाई त अब संसद
मलाई रवि लामिछानेले टेलिफोन गरेर कुनै न कुनै जिम्मेवारी लिनुपर्छ है दाइ, तपाईँ दायाँ बायाँ नलाग्नुहोस् है, हामीले तपाईँलाई वाच गरेका छौँ भने पछाडि त 10-15 दिनसम्म होइन रवि लामिछानेले मलाई गनाएर छ भनेर होइन, त्यसमा छुट्टै किसिमको आनन्द अनुभूति गर्ने मान्छे म गफ गरेर बस्दाखेरिको त होइन। मैले त्यतिखेरै भनेको थिएँ नि त, र सुमनै हो, सुमना र डिपी अर्याल राखेर सँगै बसेर गर्दाखेरि रवि लामिछाने जाँदाखेरि प्रचण्डलाई 21 सिटको जरुरी छ, ग्यारेन्टी लिन्छ, 4वटा मन्त्रालय माग्नु छ माग, तर आम पब्लिकलाई यति भनिदेऊ न, उखु किसानको पैसा कति दिनमा पाउने, दुध किसानले पैसा कति महिना पछाडि पाउने, भित्र पाउने, र सहकारीका बचतकर्ताहरूले राहतको म अनुभूति कति दिनभित्र गर्ने, त्यो ग्यारेन्टी लिखित रूपमा ग्यारेन्टी हुन्छ भने हामी सत्ता जान्छौँ, होइन भने हामीलाई सांसदै ठिक छ भनिदेऊ, जाऊ सरकारमा जाऊ खाऊ, के मतलब भएन। तर आम जनताले त रासोपाले अरूले करोड तिरेर मन्त्री पद लिन्छन्, भोट दिँदाखेरि करोड 10 करोड 15 करोडमा भोट बेच्छन् सदना।
एकदम।
रवि लामिछानेको रासोपाले किसानको दुधको पैसा मागो, किसानको उखुको पैसा मागो, सहकारीका बचतकर्ताको पीडा बोको बोल्यो, यो जनताको पार्टी त यो रहेछ भन्छन् नि त भनेर मैले यो शब्द सँगै बसेर सुमना अगाडि बस्या, डिपी अर्याल सँगै राखेर भने मैले कति राम्रो कुरा गर्नुभयो दाइ भने।
तर ऊ आफै पऱ्यो नि जेल।
तिमीहरूको अर्को पटकमा 150 सिट आउँछ मैले भने, यो गर्न सक्यौ भने पैसा गयो गएन मतलब भएन, दुधको पैसा नदे पर्चनले नदे आए रवि लामिछानेले मागिदिए। राजनीतिमा योभन्दा उत्तम ठाउँ हुँदैन। सँगै बसेर भने 150 सिट जित्छ, अर्को पटक 84मा रासोपाले होइन। अब मैले दिए आइडियाले काम गरौँ भने माया लाग्यो दया लाग्यो भने 149 तिमीहरू राख, बाँकी रहेको सबै मलाई ल्याऊ, यो शब्द भनेर त्यहाँ मजाले त्यो रासोपा कार्यालयमा सिंहदरबारभित्र सबै वरिपरि बस्ने मान्छेहरूसँग हाँसेर त्यति सौहार्दपूर्ण तरिकाले निस्किया मान्छे भोलिपल्ट गएर गृहमन्त्री खाइदिएर यो मान्छे काम छैन भनेर अघिल्ला दिन त्यति सुझाउँदाखेरि टेलिफोन अफ गरेर खान गए पछाडि मैले विषय गते भनेको छु, यो 4 महिना नि टिक्दैन, हेर यो सहकारीको ऋण खाए जस्तो हो, ऋण एप्रुभ भएछ र हो, तिर्दा दिन थाहा पाउँछौ भनेको थिएँ। आज तिर्दा दिन के भयो रवि लामिछानेलाई? अनि रविको हालत त हुँदा हुँदै सुमनाले अहिले त्यो खोज्ने
होइन, सुमनाको भनाइ के छ भन्दाखेरि रविले जुन पक्राउ भइसकेपछि रविले पार्टीबाट राजीनामा नदिनु नै यो रविसँग सुमनाको वार पर्यो। रविले पार्टीबाट राजीनामा दिनु पर्दैन पक्राउ भएपछि, जायज होइन यो सुमनाको कुरा।
पाइन्। ल ठिक छ, ठिक छ, ल रविको सुन्नु, ल रविको राजीनामा माग्नु। रवि आरोपित व्यक्ति हो, कुनै दलको नेतृत्वमा विवादास्पद व्यक्तिहरू राख्नु हुँदैन, यो पनि हो, ल यसलाई पनि सत्य मानौँ। तर रासोपा त्यस्तो पार्टी हो जुन पार्टीलाई म टिभी पार्टी भन्छु, टेलिभिजनमा न्युज 24 च्यानल हेरेर अस्ति रवि लामिछाने जेल जाँदै गर्दा त्यो दुःखद घडीलाई शक्तिमा परिणत गर्नलाई चितवनको आन्दोलन थियो नि त, यी सुमनाहरूको ग्याङले त्यहाँ 40-50 हजार मान्छेलाई सम्बोधन गरेर त्यो मान्छे आउने वातावरण बनाइदिएको थियो भने रवि नभए पनि त रासोपा रहन्थ्यो त,
होइन, सुमनाले त बालेनसँग मिलेर पार्टी खोल्दैछ भन्ने आइस, अनि त्यसलाई स्वागत नगर्ने
होइन हो। अनि त्यो 10तिर कसरी स्वागत गर्ने,
किन नगर्ने? जनताले मन पराएका
कसले जतिसुकै बालेले कुहिँदैन भने कस्तो कुरो गरे, ढुसी परेको चिज लिएर गए पछाडि कुहिँदैन। रासोपामा धोका दिएर गइसके पछाडि पञ्चायतमा होइन, राजाले नेपाली जनताको छोरोहरू मध्येबाट क्षमता खोजेर क्षमता छानेर केशरजङ रायमाझी, परशुनारायण चौधरी जस्ता व्यक्तिहरू काङ्ग्रेसबाट परशुनारायण चौधरी नेपाली काङ्ग्रेसको महामन्त्री भइसकेका मान्छे र नेकपाको एकचोटिको महासचिव भइसकेका मान्छे केशरजङ रायमाझी राजसभा स्थायी समितिको सभापति बनाएर लिएर गएका थिए। त्यो मान्छेलाई राजाले मलाई उपयुक्त छ भनेर छानेर लिएर गएको मान्छे त भोलि पर्सि त्यो बहुदलीय व्यवस्था आए पछाडि परशुनारायण चौधरीले नेपाली काङ्ग्रेसमा प्रवेश गर्दा सामदे शेर्पाले गीत गायो होइन, नेपाली काङ्ग्रेसको फुलबारीमा परशुनारायण पुलपुलो ठस ठस चल्यो वासना भनेर यो गीत गायो भने ठाउँ छोडेर त्यो लकपक लकपक गरेर हिँड्या मान्छेहरूसँग त्यसबाट दोस्रो पात्रले पनि राम्रो उपलब्धि ल्याउँदैन। को जान्छ भने अहिले पार्टी छोडेर माधव नेपाल महासचिव हो एमालेको, वामदेव गौतम उपाध्यक्ष हो, त्यतिखेर महासचिवको दावेदार हो, छोडेर गए पछाडि बिचली भएको मान्छे त हामीले देखिरहेछौँ त अहिले सडकमा, हरिबुझेको देखाएको छैन। अब रासोपामा गएर घुमिसके पछाडि रासोपाबाट जाँदाखेरि हामी काङ्ग्रेस छोडेको आज कति 10 वर्ष भयो, मैले नेपाली काङ्ग्रेसको वास्ता गर्न छोडेँ, 12 वर्ष भयो होला, 70 सालदेखि मैले वास्ता गर्न छोडिदिएको। टिभी हेर्दाखेरि यताउति गर्दा यी नेता मलाई चाहिँदैन भनेर 72को संविधान बनाउन्जेलसम्म पनि म काङ्ग्रेसकै घरमा जान्थेँ। संविधान पश्चात र अनि 74को निर्वाचनमा यिनीहरूले गर्नुपर्ने यो कुरा घोषणापत्रमा हुनुपर्छ भनेर आश राखेर प्रस्ताव राख्दाखेरि ल हुन्छ यो एडजस्ट गर्छौँ नि त हामी, यसलाई पनि हामी छलफलको विषयमा राख्छौँ। छलफलबाट पारित भयो भनेदेखि बोधराज तैँले उठाएको एजेन्डाहरू हामी राख्छौँ भनेको थियो भने नि सायद बोधराजले काङ्ग्रेस छोड्दैन थियो होला।
होइन सुमन हो, यहाँ सुन्नु,
झोला मुनि लिएर गएर फालिदिएर चुनावमा भोट माग्न हिँड्नु भने पछाडि चाहिन्छ त्यस्तो?
सुमनाको भनाइ पनि के छ एउटा अन्तर्वार्तामा भन्दाखेरि यहाँ बोल्दैछु नि हेर्नु, झोले बन्नु छ भने देशको बनाऊ, नेता वा पार्टीको नबनाऊ भन्ने कुरा त यहाँ राष्ट्रमा लागू भयो नि त। ऊ राष्ट्रपाको झोले बन्न सक्दैनन् क्या।
कसको हो यो शब्द?
अनि
अहिले सुमनालाई म अहिले पदीय दायित्वमा कुनैसँग छु भने नि त्यहाँबाट झोले नबन्ने गरी गरिन्छ। गलततिर निस्किन बरु मुकुलले निक्लेजी गरेर निक्लिन मिल्छ, पाइन्छ त्यसको होइन।
त्यो त निकालिएको हो नि मुकुललाई त।
मुकुल निक्लेजी गरेर त्यसरी विद्रोह गरेर निकाले मुकुलको हालतमा जान्छु भनेर निस्किनु सक्नुपर्छ, तर पद खोज्नु हुँदैन।
होइन, सुमनाले पनि निर्वाचित सदस्य त ऊ होइन, उसले त चुनाव लड्न जाने कि छैन?
अब भने पछाडि उसो भए यो रासोपा भन्ने के काम त उसो भए? ल सुमनालाई हामीले सपोर्ट गर्ने, कसैको झोलै नबनाऊ, रवि खत्तम रहेछ भन्ने कुराको सन्देश गयो।
हो,
यो रवि खत्तम छ भनेदेखि त्यो रासोपा किन चाहियो त?
त्यो त सुमनालाई चाहिएन।
अनि हामीलाई चाहिँ किन चाहियो यिनीहरूको स्वार्थपूर्ति गर्न? भोलि बिहान शेरचन्द ओली पछाडिको चौथो व्यक्ति रासोपा भन्ने भयो भने, हिजो मैले भनेको छु नि त, तिनजना बसेर तास खेले कलब्रेक, भित्र छिरे पछाडि त्यो जुवाको खाल भाँड भनेर पठाएको केटो भित्र गए पछाडि तिनजनाले कलब्रेक खेलिन्छ भने करम पुगेन, मान्छे छैन नि त के गर्नु? माधव नेपाल टाटपल्टी हाले भने पछाडि ल म बस्छु भनेर बाँडा चाठा बाँडा भनेर भने होइन उसले, होइन रविले त्यसो भने होइन। त्यो भनेपछि नै हामीले रविलाई गलत गर्यो भनेर बोल्नु पर्ने होइन। हामीलाई त कुन ठुलो कुरो होइन, रासोपा जोगाएर लिएर जानुपर्ने, के गर्नुपर्ने रविको काम होइन। काङ्ग्रेस एमाले सुधारेर ल्याउनु पर्ने शेरचन्द ओलीको काम। सुध्रेर आयो भनेदेखि हामीलाई केलाई चाहियो? उनीहरू सुध्रिनु भने देशले सुख पाउने हो, देशले सुख पाउँदाखेरि देशवासी म, उपभोक्ता म, मैले पाउने सुख हो।
यहाँ
ती बिग्रियो भनेदेखि दुःख पाउने मैले, मुख छोड्ने मैले हो।
स्वर्णिम वाग्ले पनि त सुमनासँग मिलेर अगाडि बढ्न चाहन्छन् भन्ने किसिमका आकलन पनि गर्न थाल्छन् होइन?
छन् त्यहाँ ग्रुपिङ छ। त्यो रासोपा एउटा ककटेल पार्टी हो, त्यो पार्टी क्वाटी भन्छौँ नि हामी, जनताले बुझ्ने भाषा भन्दा क्वाटी हो। त्यसमा एमालेबाट आएका मान्छे नि छन्, अर्को पार्टीमा न्यु खोजेर अगाडि बढेका नि छन्, देश विदेशमा गएर यहाँबाट अनेक थरी बोल्ने मान्छेहरू पनि छन्, त्यहाँ माओवादी रिस उठेर घन्टीमा भोट हाल्ने नि छन् होइन, शेरचन्द ओली मन नपरेर त्यहाँ जाने पनि छन्, काङ्ग्रेसका मान्छे मनिष झाहरू, सोडी वाग्लेहरू काङ्ग्रेसीहरू पनि छन्। अनि त्यहाँ पहिल्यै विद्रोह गरिसकेका हिजोका साझा विवेकशीलका तत्त्वहरू पनि छन्, विराज भक्तहरू छन्।
एकदम।
भने पछाडि यी सबै कुराहरूको संयोजन हो नि त। जस्तो सोभिता नै भनौँ न, सोभिता को एज थियो त, जिम्मेवारी लिने बेला थियो त, पार्टीले दिन्थ्यो त, न्यु खोजेर कहाँ कहाँ पुगेका थिइन्? भीमेश्वर नगरपालिकाको अध्यक्ष चाहियो भनेर, रे भनेर। अनि त्यस पछाडि आएर यतापट्टि आएर ठुलो कुरा गरेर रविले टिकट दिया। अनि देशमा शेरचन्द ओलीको विकल्प खोज्दाखेरि हाल्या भोटले जितेर गएको मान्छेले मेरो क्षमताले जिती भनेर भन्दिने, क्षमता त अब बनाउने हो रासोपाले। हिजोको रासोपा भने त अन्धबाट पोखिया चिज तिनीहरूको थाला पर्या हो नि त। रवि लामिछानेको टिभी भाँडो छेउमा अगाडि पर्दाखेरि त्यतापट्टि खनिन खोज्दा खनिया कारण त्यो हो, कारण त रवि हो नि त। अरू त कुन चाहिँले जितेर आए पछाडि मात्र चिने होइन, जनताको माझमा देखिया काहीँ केही छ। सोभिता त्यो के अब तोसीमा डाक्टर केसीसँग पछि पछि लाएर युट्युबमा बोल्ने मान्छे हुन् होइन। अनि त्यो सोभिता त्यसै गरी काचाकुचु गरेर निक्लेर आइपुगेका हुन् होइन। अरू मान्छेहरूको भनेको यी सुमनाहरू समानुपातिकबाट सांसद भए पछाडि अगाडि बढे पछाडि देखिया हो, सदना लिएर गएर मन्त्री बनाएको त पछाडि हो होइन, हो नि त।
हो,
भने हिजो चारजना अब ढाका कुमार अब देखिहालियो
तर रासोपाबाट बढी लाभ लिने त सुमना नै पर्छ नि अनि।
एकदम
तर यो किन आयो त विद्रोह अहिले?
होइन। रासोपाले समानुपातिक सिटबाट लिएर आएर शिक्षा मन्त्रालय जस्तो गरिमामय पदमा लगेर नयाँ अनुहारको रूपमा प्रस्तुत गरेर महामन्त्री पनि दिएर यतिको गरेका ठाउँमा अब पद सुमनाको क्षमतालाई कदर गरेर रासोपाले नदिँदाखेरि चाहिँ हामीले सुमना जतिको मान्छेलाई किन भन्न पाएको भए चाहिँ रासोपा पोजिटिभ धारमा जान्थ्यो। रासोपाको बैठकले सुमनालाई जिम्मेवारी दिने हो भनेदेखि त्यो रासोपा पोजिटिभ धारमा जान्थ्यो। सुमनाले मागिसके पछाडि त्यो नेगेटिभ धार हो, सुमनाको उँधो गति हो,
सुमना सिद्धिन।
उँधो गति हो त्यो,
अब यी कुरा नि भइराख्दाखेरि जुन चैत 15 देखिको घटना, राजा अहिले बाहिर सडकमा यसो निक्लिनु, अब राप्रपाले फेरि वैशाख 7 गते चाहिँ निषेधित क्षेत्रमै आन्दोलन गरेर धवल शमशेर रविन्द्र मिश्र चाहिने रिहाई नभएसम्म हामी सबै गिरफ्तार दिन्छौँ भनेर लिङ्गदेनले पनि भन्नु, यता डाक्टर जगमोहनको कुरा पनि त्यही आज धगनडी पुगेको छैन यो अभियान गर्नको लागि।
यो खोज्नु हुँदैन।
के राजा यो प्रकरण लिङ्गदेनको कुरा के लाग्छ?
अब देश कोर्स चेन्जको अवस्थामा पुगिसक्या हो होइन, आम जनताको विकृतिले एकदम भरिसक्या पनि हो। त्यस कारणले गर्दाखेरि राजाको अहिलेको उपस्थिति, राजा आफू आउनु लाग्यो होइन, राजा खोजिएको हो। कसैले यस्तो राजा त्यस्तो राजा भनेर भन्नु पर्दैन। राजाको बारेमा राजाले 6 वर्ष राज्य चलाएको नै देखिया छ हामीले, राजा बन्दाखेरिको कसरी राजा भएको पनि थाहा छ हामीलाई। तर यतिखेर त्यो 20 भन्दा अहिले भएको 20 भन्दा त्यसैमा बरु ठिक भन्ने अवस्था पुगेको छ। समस्या के भनेदेखि हामीहरूका अहिले आएर राजाको प्रस्तुति आइपुग्दाखेरिको राजाबाट देखिएका प्रस्तुतिहरू नरम देखिनु, यिनीहरूको भ्रष्टाचारको चरम सुली नाङ्नु। तपाईँको अहिले कर्मचारीको रूपमा अब भरे भोलिको राष्ट्र बैङ्कको गभर्नर, अब गभर्नर नियुक्ति भएर जाने मान्छेले पहिल्यै होइन त्यो सियान पुछिया रुमालले मुख छोपेर छिरे हुन्छ भित्र,
यत्रो बदनाम भइसक्यो तत्कालै
त्यो पदै बदनाम भइसक्यो त।
अरबौँको खेल
1 अरबको खेल भनेको छ स्पष्ट, एउटा भट्ट देउबाको नामबाट भट्ट, ओलीले निलमलाई ढुङ्गाना, अनि संयन्त्रबाट गगन थापाको समूहले विनोद चौधरीको अर्को के देवेन्द्र ढुङ्गाना के होइन त्यो नेभिल भाइ होइन त्यो ढुङ्गाना राजीनामा दिएर राखे, अनि अर्को बिचौलियाहरूको समूहबाट लिएर गएको विष्णु पौडेल मार्फतको मान्छे होइन छेत्री, उमेर हदसुद्ध सच्याएर जसले नि पाउने भनेर 65 वर्ष माथिकोले नपाउने भन्ने काम राष्ट्र बैङ्कको ऐनमै सुधार गरेर त्यो मान्छे लिएर जानलाई बिचौलियाको खेल, त्यो बिचौलिया प्रधानमन्त्रीको कुर्सीमा पुगेर त्यो खेलाउन थाले भनिसके पछाडि विष्णु पौडेललाई 1 अरब चाहिएको पार्टीको उत्तराधिकारी हुन, गगन थापालाई 1 अरब चाहिएको अब आउने अधिवेशनमा सभापति लड्न होइन पैसा चाहिएको, ओलीलाई होइन घुस खानको म घुस खान पनि दिन्न, खाएको नि हेर्न सक्दिनँ, तर सत्ता टिक्नलाई मलाई पैसा चाहिन्छ, त्यसको लागि ओलीलाई चाहियो 100 करोड।
ढुङ्गामा नेबिल ब्याङ्कबाट आएको, नेबिल ब्याङ्कका आएको।
अनि अर्को विष्णु पौडेललाई त्यो भयो, देउवालाई चाहियो श्रीमतीलाई पार्टीमा स्थापित गराउनलाई हो। अब यिनलाई खान नपाएर पैसा चाहियो होइन, त्यो अर्को 1 अरब कसले तिर्छ भन्दाखेरि प्रश्न थाहा छ आम जनताले पो 1 अरब रुपियाँ पैसा तिरेर त्यो पदा जाँदैछ मान्छे भनेर भन्दाखेरि 1 अरब रुपियाँ पैसा भयो भनेदेखि त त्यो जागिर खाने किन जानु पर्यो, घरै बसे नि होइन, महिनाको त 10 करोड आउँछ त 1 अरबको त 10% ब्याजमा बैङ्कमा राखे पनि, तर त्यो व्यक्तिले दिने पैसा होइन सन्तोषजी, त्यो बिचौलियाहरूले उठाइदिने हो। 2-4 करोड रुपियाँ पैसा आफ्नो हाल्छन्, यिनीहरूले थप 4 करोडलाई 10 करोड 15 करोड बनाएर 20 करोड 25 करोड कति सकिन्छ होइन, आँट कत्रो छ, खुमबहादुर खड्काको जत्रो छ कि मुटु होइन, गोकुल बास्कोटाको जस्तो मुटु छ कि होइन, दिगम्बर झाको जस्तो मुटु छ कि, सुगत रत्न कंसाकारको जस्तो मुटु छ कि, टेरामक्स बस्नेतको जस्तो मुटु छ कि, स्काउट खड्काको जस्तो आँट छ कि, त्यस्तो छ भने अरब पनि कमायो उसले त्यहाँ छिरेर, होइन भने उनीहरूका फाइल साइन गर्दै पछाडि आफ्नो लगानी उठेर आउँछ, सर्लक्क लिएर गएर त्यो खाइन्छ, त्यो पैसा खाने हो। त्यो पैसा बिचौलियाहरू मार्फत कसको फाइल साइन गराउनु पर्ने छ, के के कुराहरूबाट सुई होइन। बैङ्कको ब्याज अहिले 67 अरब रुपियाँ पैसा भएको ठाउँमा 2% मात्रै कुनै एउटा 2 अरब रुपियाँ पैसा भएको, 2 खरब रुपियाँ पैसा भएको बैङ्कले 2 खरब निचे भएको बैङ्कको 1% मात्रै तलमाथि गर्न पाउने भनेदेखि उसको 1 अरब रुपियाँ पैसा हुन्छ। 2% मात्रै उसले खेलायो भने 2 अरब हुन्छ, ऊ 50 करोड किन फाल्दैन हो? अर्को नयाँ आउने बैङ्कहरूले लाइसेन्स बोकेर आयो भने त्यो लाइसेन्स प्राप्त गर्दैखेरि एउटै बैङ्कको लागि होइन अहिले त 40 अरब रुपियाँ पैसा चाहिन्छ एउटा बैंक खोल्नलाई। 3-4वटा पाइपलाइनमा बसेका छन् डिजिटल ब्याङ्कहरू भनेर यताउति। उनीहरूले लाइसेन्स स्वीकृत गराउनु पायो भनेदेखि यो बजारभित्र, पुँजी बजारभित्र त्यो हङ्गामा मचाउनलाई छिर्ने भइसके पछाडि उनीहरूले 20-50 करोड एउटा बैङ्कले हाल्नु ठुलो कुरो हुँदैन। 40 अरब हाल्नेलाई 40.5 अरब कत्रो कुरो हो र? 400 करोड, 400 करोड लगानी गर्ने मान्छेलाई 4050 गर्नु कति हो? 4000 लगानी मान्छेलाई 4050 के हो? हो त्यो पैसाहरू लिएर गइदिने हो। त्यो पैसा पात्रले तिरेन, पात्रले लाइसेन्स बोको, पात्रले प्रविधि बोको, पात्रले आफ्नो अनिष्ट प्राप्ति गरो। तर त्यो छुट गराए बापत दाम बुझ्ने त शेरचन्द ओलीको ग्याङ हो नि त। अनि यो भ्रष्टहरू देख्दाखेरि अब भित्र छिर्ने मान्छे पहिल्यै लाजको वर्षो। एक गभर्नर भयो त्यतिखेर हामीलाई कस्तो आनन्द लाग्थ्यो, दिपेन्द्र पुरुष ढकाल। अनि यो हाम्रो के अरे कल्याण विक्रम अधिकारीको नाम सुन्दा नोटा सही गरे मान्छे, त्यस पछाडि गएर तिलक रावल, होइन? यत्रो हङ्गामा त सुनेको थिएन हामीले, होइन? पार्टीले बढी दुरुपयोग गर्यो भनेर युवराज खतिवडालाई भनेको थियौँ। यम अधिकारी झन् विवादित हुँदै आएको, अलिअलि विवाद यताबाट आएको। त्यहाँभन्दा अगाडि चिरञ्जीवी नेपालको बारेमा पनि त्यति सुनिँदैन त हामीले। भनेपछि यो पछिल्लो चरण बैङ्कलाई, राष्ट्र बैङ्कलाई कसरी प्रयोग गरियो भने पछाडि देशमा जनताको आर्थिक हैसियत बैङ्क तथा वित्तीय संस्थाले सुकुम्बासी बनाउँदै लिएर जानु, जनताको पहुँचबाट पैसा नआउनु, अनिवार्य खर्चहरू बढ्दै जानु, अनि त्यसपछि गएर उच्च पदस्थ नीति निर्माताहरूको अरबौँको खेल हुनु। यो देखिसके पछाडि यो देशमा अनि यो देशमा मान्छेले के भन्छ?
होइन, गभर्नरकै पदले सरकार ढल्न लागेको थियो, अझै पनि सम्भावना छ।
एकदम यो प्रचण्डले पायो के के देउबालाई भट्टलाई दियो भने भनौँ है, भट्टको नियुक्ति भयो भनेदेखि सुर्त्यादुकी प्रयोग गर्यो, 2-3 महिनाको ओलीको काल टरो।
अनि किन यस्तो हुन्छ?
ओलीले निलम ढुङ्गाना नियुक्ति गर्छु भनेर अब म उ गर्ने भनेर च्यानल बनाएको, शेरबहादुर त्यही भएर रिसाएको। अनि यिनीहरू दुईटालाई नगरेर संयन्त्र भट्ट भविष्य आफ्नो भविष्य बनाउनलाई गगन थापा लाए, संयन्त्र छोडेर भए कराउँदै मुख छाड्दै हिँड्या, कारण त्यही हो। जयकान्त सिक्रे नेपाली काङ्ग्रेसको बाँसुरी, सरकार ढाल्नलाई बोल्ने बेला जे पनि बोल्ने बेला उसलाई पार्ने त हो नि, बाँसुरी होइन त्यो। एमसिसी पास गर्दाखेरि पनि उसैले बोल्या हो, हो कि होइन? रवि लामिछाने केस उसैले बोल्या हो, राजनीति छोड्नुपर्छ उसैले बोल्न लगाएको हो, सदनमा पहिला बोल्ने बेला कराउने बेला उसैले लगाएको हो, हो। अनि प्रचण्डलाई सरकारबाट बाहिर लाने बेला अर्को पटक काङ्ग्रेसले अन्तबाट हाल्न लाउँदैन, हाल्दैन भनेर बोल्न लगाएको त्यही गगन थापालाई हो, बाँसुरी बजाउन लगाएको। त्यो जयकान्त सिक्रे जस्तो भएर हिँडेको छ अहिले। जयकान्त सिक्रे भनेको सिङ्गम फिल्मको भिलेन, उसको गाडी चढाएर हिँड्या देख्दाखेरि जयकान्त सिक्रे आयो कि भने जस्तो लाग्छ। 8वटा 10वटा 15वटा गाडीहरू डट राखेर हिँड्छ प्रचण्डे, होइन? प्रचण्डे त्यो गगन थापा, जयकान्त सिक्रे यिनको हिँडाइ
होइन, राजा फेरि बाहिर आए जनतासँग भलाकुसारी गर्न।
होइन हो। यो विकृति देखे पछाडि जनताले यिनलाई फाल्ने मान्छे वैकल्पिक उम्मेदवार खोज्यो। यो विकल्प मध्येमा ठिक बरु राजै ठिक छ भनेर एकचोटि देखिसके, सुध्रिया राजा आए त बरु हुन्थ्यो नि भनेर जनताको चाहना त्यहाँ देखियो। अहिले तपाईँको जब राजाको आन्दोलन सर्र लिएर गयो भने बिना लगानीको काठमाडौँ घेर्न सक्ने क्षमता होइन, कमान्डर गर्ने मान्छे भेटिने बित्तिकै राजाको पक्षमा यिनले थेग्न नसक्ने भिड हुन्छ। यिनीहरूले अरबौँ रुपियाँ यसरी लिए पैसा एकै रात 2 दिनै आन्दोलनमा सिद्धिन्छ,
तर ओली भन्दैछन् राजा फालेको दिनमा वैशाख 11 गते विशाल जुलुस
देखिहालिन्छ नि, पर्सि मजाले देखिन्छ नि।
उत्सव मना।
पर्सि लाजको पसार हो।
अनि
ती ओली विरुद्धको नारा लगायो भने ओलीलाई सुरक्षित जाने ठाउँ छ? त्यो भिडमा त तपाईँको ओलीले जागिर खाएर बसेका 40 मुनिका केटाहरू भनेको छ नि, पुलिसबाट राजीनामा नदिएका, ती सबैलाई टी सर्ट प्यान्ट लगाएर लिएर आउँछ उसले। 8-10 हजार सादा पोसाकका सुरक्षाकर्मीहरू आधीभन्दा बढी हुन्छन् ओलीको गफ सुन्नलाई अनिवार्य उपस्थिति भनेर। अनि ओलीका ठेदारहरूले कुलीहरूलाई छ नि एक दिनको हाजिर दिने शर्तमा त्यहाँ आइपुग्छन्। अनि अब बा बा भनेर कराएर अनि त्यो महेश बस्ने जस्ताले त्यो जुठो खुवाएर बियर सियर बोतल सोतल खुवाएका केटाहरू, ती वाहियात केटाहरू त्यो समूह टी सर्ट लाएर आउँछ त्यहाँ, होइन? जेनुन एमाले जसले सूर्यमा छाप हालिराखेको 24 लाख भोटरहरू छ नि, बाहिर निस्केर गएर सकौँ भन्ने पक्षमै छैन त। अब पदे दायित्व भएका अब 10 थरी पद छन्, नगर कमिटी, वडा कमिटी, जिल्ला कमिटी, क्षेत्रीय कमिटी, युथ फोर्स, महिला सङ्घ, अनेरा सोबिउ, होइन, यस्ता पदमा बसेको व्यक्ति मात्रै आइज भनौँ भने पनि त्यहाँ मैले 10-20 हजार मान्छे त एमालेको हुन्छ,
तर राप्रपाले पनि त यसमा राजनीति गर्दैछ नि, 7 गते निषेधितमा जाने, बरु हामी सबै गिरफ्तार दिन तयार भनेर लिङ्गदेनले घोषणा गरे।
ठिक छ, होइन? त्यो भद्र सहमतिको जगमान गुरुङले उठाएको शब्दहरू बोल्न थाले हो। राप्रपा लिङ्गदेन ओलीसँग मिलेर बसेका मान्छे हो एकदम।
अहिले पनि त हो त।
त्यो हिजोको राजेन्द्र त्यो अहिले त्यहाँ जेलभित्र त्यो के अरे त्यो ज्ञानेन्द्र साई पनि हुन्थ्यो, छुरो बोल्ने उयो पुगिहाल्थ्यो। ज्ञानेन्द्र साईलाई त्यो क्यान्टिनमा सिंहदरबारभित्र क्यान्टिनमा अल्मलाएर 1 घन्टा 1.5 घन्टा नराखिदिएको भए ज्ञानेन्द्र साई त्यहाँ उठेर यता तिनकुने जानलाई फटफट भइछ। अब पार्टी अध्यक्षले जाउँ एकछिन बस भने पछाडि छोडेर हिँड्न मिलेन, त्यसरी अल्झाइदिए हो नि त, गएर सोधे हुन्छ नि, भेटे हुन्छ नि त, क्यान्टिनको सिसिटिभीबाट हेरे हुन्छ नि त। ज्ञानेन्द्र साईले त त्यसरी राजेन्द्र लिङ्गदेनले यो मान्छे उचाल्छ, उचाल्ने मान्छे रोकिदिउँ भनेर दुर्गा प्रसाईलाई कमजोर बनाउन निम्ति राजेन्द्र ओलीको खेल हो त्यो। त्यो राजेन्द्र ओली त्यो दिन तिनकुने गएको थियो भने नि अहिले यिनीहरू कोही पनि जेल जानु पर्दैन थियो। त्यो राजनैतिक आन्दोलन हुन्थ्यो। जसरी त्यहाँ एउटा त्यो दुई चारवटा दलको थियो नि त, भ्रष्टाचारी दलहरूको होइन, भ्रष्टाचारीका मतियारहरूले गीत गाउने ठाउँ भिरकुटी मण्डपमा भ्रष्टहरूले सम्बोधन गरिने त्यो कार्यक्रमभन्दा यो सौहार्दपूर्ण कार्यक्रम हुन्थ्यो, त्यो राजनैतिक हुन्थ्यो। त्यहाँ राजेन्द्र ओली गएको भए त्यही दिनदेखि मैले यसलाई ओली भने, राजेन्द्र ओली। यसले राजा ल्याउँदैन, यसले राजा लिएर आउनु भयो भनेदेखि, यसलाई राजा आउने भयो भनेदेखि यो होइन रातभरि निद्रा लाग्दैन, यसलाई के रोग लाग्छ थाहा छैन, त्यस्तो मान्छे हो। जम्मैले बुझ्यो हुन्छ। अब गिरफ्तार तिनीलाई सँगै गएर दियोस् नदिउँ मतलब छैन। अब कार्यक्रम राखेर भिड जम्मा गर्नलाई होइन हजारौँ मान्छे निकाल्नलाई गाह्रो छ उसलाई।
हस्, धन्यवाद समयको लागि, thank you very much.
हस् त, नमस्कार।